यो मसँग भएको भिटामिन सी को ट्याब्लेट हो। यो ट्याब्लेटमा लेखेको each chewable tablet contains ascorbic acid यानि कि भिटामिन सी 500 mg लेखेको छ। भिटामिन सीलाई एस्कर्बिक एसिड पनि भन्छन् र दिनको एकपटक या चिकित्सकको सल्लाह बमोजिम लिनुहोला भन्ने यहाँ सुझाव दिएको छ। त्यस्तै सेवन विधि, यो चक्कीलाई चपाएर सेवन गर्नुहोला। ओके, यहाँ चपाएर यसलाई चाहिँ मुखमा चपाएर या चुसेर सेवन गर्नु राम्रो हुन्छ। घाम र ओसबाट बचाउनुहोस्। घाम र ओसबाट यसलाई बचाउनु पर्छ ताकि यो डिस्ट्रोय नहोस्, यसको पोटेन्सी नघटोस्। सुक्खा र चिसो ठाउँमा राख्नुहोस् भनेको छ। सुक्खा ठाउँमा र अलिकति घाम नलागेको ठाउँमा राख्ने यसलाई, र बच्चा बच्चीको पहुँचदेखि टाढा राख्नुहोला भनेको छ। ओके, भिटामिन सी को ट्याब्लेटमा लेखेका कुराहरू हुन् यिनीहरू। अब हामी आजको टपिकमा यो भिटामिन सीसँग रिलेटेड कुराहरू गर्छौँ। भिटामिन सी साँच्चीकै हाम्रो शरीरको लागि किन इम्पोर्टेन्ट छ र यो के केमा पाउँछ, यसको बढी हुनाले के हुन्छ र यो कमी हुनाले भिटामिन सीको मात्रा हाम्रो शरीरमा के के हुन्छ त्यसको बारेमा छलफल गर्छौँ। यो कोभिड लागिसकेपछि प्रायः जसोले जानिसक्नु भएको छ भिटामिन सीको प्रयोग कसरी किन गर्ने भन्ने कुरा। यो कोभिडमा भिटामिन सी, जिङ्क र भिटामिन डीको प्रयोग धेरै जसो भएको पाइन्छ। प्रायःको घरमा अहिले जिङ्क, भिटामिन सी र भिटामिन डी रहेको हुनुपर्छ। हिजोको टपिकमा हामी जिङ्कको बारेमा कुरा गऱ्यौँ, आज हामी भिटामिन सीको बारेमा कुरा गर्छौँ र भोलि भिटामिन डीको बारेमा कुरा गर्नेछौँ। हाम्रो बडीको लागि एउटा आवश्यक भिटामिन हो यो। हामीले जस्तो पहिले पहिले पनि हामीलाई रुगा लाग्दाखेरि हाम्रो भिटामिन सी खानुपर्छ, भिटामिन सी खानुपर्छ भन्ने हामी सुनिरहेका थियौँ। बच्चा बच्चीमा पनि हामी स्कुलमा पढ्दाखेरि त्यो कुराहरू टिचरले पनि भनिराख्नुहुन्थ्यो, घरमा भन्नुहुन्थ्यो, छरछिमेकमा त्यो कुराहरू आउँथ्यो। हामी त्यसको लागि कागती पानी निचोरेर खाने गर्थ्यौँ, कागती पानीमा मनतातो पानीमा निचोरेर खान्थ्यौँ भिटामिन सी परिपूर्तिको लागि, ताकि रुगा कम लागोस् भन्ने हिसाबले। कमन कोल्डमा भिटामिन सीको कतिको रोल छ त? हो, स्टडीहरूमा देखाइरहेको छ, धेरै फरक फरक स्टडीले फरक फरक रिजल्टहरू देखाउनु भएको छ। कसैमा खानुभन्दा अगाडि युज गर्यो भने त्यसलाई जति फ्रिक्वेन्सीमा वार्षिक रूपमा वर्षमा जतिचोटि लाग्थ्यो त्यो फ्रिक्वेन्सी घट्न सक्ने भनिएको छ। कतैतिर कमन कोल्ड रुगाखोकीको सिभिरिटी र यसको ड्युरेसनलाई एकदम लिमिट गर्ने, कम गर्नलाई चाहिँ मिनिमम पर्सेन्ट मात्र देखाएको छ, 8 देखि 10% 12% मात्रै यसको रोल देखिएको छ। यो कमन कोल्ड लाग्नुभन्दा अगाडि, रुगा लाग्नुभन्दा अगाडि खाएको खण्डमा, तर रुगा लागिरहेको कोर्समा खाँदाखेरि यसको त्यति प्रभावकारिता त्यति देखाएको छैन सिभिरिटी र ड्युरेसन घटाउनुमा भन्ने पनि छ। हामी रुगा लागे पनि या नलागे पनि भिटामिन सीको प्रयोग, भिटामिन सी पाउने खानेकुराहरू सधैँ जहिल्यै सधैँ खान सक्छौँ। त्यो भिटामिन सी त्यो बेला मात्र नभएर अन्य टाइममा पनि हाम्रो बडीलाई अरू काम गर्नको लागि पनि आवश्यक पर्छ। भिटामिन सीले हाम्रो बडी बनिरहेको हुन्छ, कोलाजेनहरूले हाम्रो बडीमा कोलाजेन भन्ने हुन्छन्, त्यो कोलाजेन एउटा मजबुत टिस्यु हो। त्यो मजबुत टिस्यु बनाउनको लागि भिटामिन सीको रोल हुन्छ। त्यसैले हामीले यसरी भिटामिन सीको प्रयोग जस्तै घाउ चोटपटक लाग्यो भने त्यो घाउ पुर्नको लागि भिटामिन सी दिन सक्छौँ, त्यो सँगसँगै जिङ्क चक्की पनि दिने गर्छौँ। त्यस्तै चोटपटक लाग्यो, जस्तै मासु फाट्यो अथवा हड्डी टुटेको अवस्थामा त्यतिखेर नै कोलाजेन बन्नुपर्ने हुन्छ र त्यो कोलाजेन अलि फास्ट बन्नोस् र राम्रो रिकभरी होस् भन्ने हिसाबले पनि त्यो बेला पनि भिटामिन सी दिन्छौँ, सँगसँगै जिङ्क चक्की पनि दिन सक्छौँ। त्यस्तै भिटामिन सी बर्नको केस भयो, धेरै नै जलेर आएको छ शरीर, त्यो अवस्थामा पनि भिटामिन सीलाई जिङ्कसँग मिलाएर दिनाले त्यहाँनिर नयाँ छाला पलाउनको लागि, टिस्यु पलाउनको लागि भिटामिन सी र जिङ्क चक्की मिलेर दुइटाले राम्रो काम गर्ने गर्छन्, त्यो बेला पनि दिन सक्छौँ। त्यो सँगसँगै शरीरमा सानसाना रगतका स्पटहरू देखिएको छ, रगतका पोइन्टहरू स्किन मुनि देखिएको छ या गिजा सुन्निएको छ या विकनेस फिल भएको छ भने त्यो अवस्थामा हामी भिटामिन सीको डिफिसियन्सी भएको एउटा बिमार छ, त्यसलाई स्कर्भी भन्छौँ। त्यो अवस्थामा पनि भिटामिन सी यसलाई थेराप्युटिक रूपमा, ट्रिटमेन्टको रूपमा दिन सक्छौँ। ट्रिटमेन्टको रूपमा लिँदाखेरि यही एस्कर्बिक एसिड अघि जुन हामीले भन्यौँ त्यही एस्कर्बिक एसिडलाई डाक्टरको राय सल्लाहमा कति डोज लिने दिनको र कति समयसम्मलाई लिने बिरामीको उमेर अवस्थालाई मध्यनजर गरेर प्रयोग गर्नुपर्ने हुन्छ। यो भिटामिन सीको पर्टिकुलरली कोभिड-19मा अहिले किन प्रयोग भइरहेको छ त भन्दा भिटामिन सीको कन्सन्ट्रेसन इम्युन सेलहरूमा लिम्फोसाइटहरूमा, नेचुरल किलर सेलहरूमा बढी पाइएको छ। यानि कि ती भनेका हाम्रो इम्युन रेस्पोन्सलाई, इम्युनिटीलाई मजबुत गर्ने, हाम्रो कुनै पनि बडीमा इन्फेक्सन भइहाल्यो भने त्यसको विरुद्ध लड्ने सेलहरू हुन्, तिनीहरू आर्मी सेलहरू भनौँ, तिनीहरूमा बढी चाहिँ यसको कन्सन्ट्रेसन पाइएकोले ती सेलहरूले कुनै इन्फेक्सन गराउने अर्गनिजमको विरुद्धमा लड्नको लागि तागत पाउँछन्, बल पाउँछन्। त्यसैले भिटामिन सीको प्रयोग कोभिड-19मा भएको देखिन्छ, ताकि हाम्रो डब्लुबिसी सेलहरूले, हाम्रो इम्युन सिस्टमले अलि राम्रोसँग फङ्सन गर्न सकोस् भन्ने हेतुले चाहिँ यसको प्रयोग यहाँनिर रोल इम्पोर्टेन्ट देखिएको छ। सँगसँगै भिटामिन सी सँगसँगै जिङ्क चक्की र भिटामिन डीको पनि इम्युन बुस्टिङमा राम्रो रोल देखिएको छ। त्यसैले कोभिडको बेलामा डाक्टरको राय सल्लाहमा भिटामिन सी र भिटामिन डी, जिङ्क चक्कीलाई हामीले त्यही हिसाबले लिन सक्छौँ, या हामी चक्कीकै रूपमा लिनुभन्दा पनि खानेकुराहरू कुन कुनमा पाउँछौँ ती खानेकुराहरू पनि कन्ज्युम गर्न सक्छौँ डेली लाइफमा। त्यसैले ओभरअलमा भिटामिन सी कमन कोल्डमा त्यसको प्रभावकारिताको पर्सेन्टेज कम देखिए पनि यसको प्रयोग ओभरअल इन्फेक्सनको लागि, त्यो इन्फेक्सन भइसकेपछि यसले चाहिँ हाम्रो इम्युन सेलमा जुन रेस्पोन्स दिन्छ त्यो चाहिँ इम्युनिटी माइक्रो अर्गानिजम फाइट गर्नको लागि इम्पोर्टेन्ट नै हुन्छ। त्यस्तै भिटामिन सी पाउने खानेकुराहरू हामी डेली कन्ज्युम गर्नाले हामीलाई कोलोरेक्टल क्यान्सर हुने चान्स पनि कम हुन्छ। कोलोरेक्टल भनेको कोलन र रेक्टमको, यानि कि हाम्रो ठुलो आन्द्राको क्यान्सर हुने चान्सलाई पनि कम गर्छ भन्ने स्टडीमा देखाइएको छ। त्यस्तै भिटामिन सीको प्रयोग गर्नाले हाम्रो कग्निटिभ फङ्सन बढ्ने र अल्जाइमर जस्ता बिमारहरूलाई रोकथाम गर्नको लागि मद्दत। भिटामिन सी को प्रयोग तर कार्डियोभास्कुलर डिजिजको रिस्कलाई चाहिँ कम गर्ने भन्ने कुनै पनि रिजल्टहरू, एभिडेन्सहरू चाहिँ देखेको छैन। यानि कि मुटुसँग सम्बन्धित समस्याहरूलाई यसले कम गर्छ भनेर चाहिँ देखाएको छैन। तर भिटामिन सी एउटा एन्टिअक्सिडेन्ट भएकोले ओभरअल बडीको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अब भिटामिन सी को प्रयोग कम हुनाले के फाइदा त हुन्छ त? यानि कि भिटामिन सीको डिफिसियन्सी हुनाले हाम्रो बडीमा के समस्याहरू देखा पर्न सक्छन् त भन्दा अघि जे जे भनियो भिटामिन सीको रोल, त्यति कुराहरू नै जस्ट अपोजिट हुन आउँछ। जस्तै भिटामिन सीको पर्याप्त मात्रामा नहुँदा, एडिक्वेट सप्लाई नहुँदा हाम्रो बडीमा हाम्रो घाउ चोटपटक लागेमा घाउ चोटपटक ठिक हुनलाई टाइम लाग्ने, बर्न इन्जुरी भयो बर्न इन्जुरी हिल हुनलाई टाइम लाग्ने, त्यस्तै इन्फेक्सन भयो इन्फेक्सनको बेला इम्युनिटी विक हुने, त्यस्तै हाम्रो गिजामा समस्या आउने, गिजा सुन्निने, रगत आउने, स्किन मुनि हल्का हल्का ब्लिडिङ पोइन्टहरू देखा पर्न सक्ने, हाम्रो हड्डी कमजोर हुने, टुट्न सक्ने जस्ता समस्याहरू भिटामिन सीको कमीले गर्दा हुन जान्छ। त्यस्तै कपालको छालाको समस्याहरू पनि भिटामिन सीको कमी हुनाले देखा पर्न सक्छ। हामीलाई डेली मात्रामा चाहिने भिटामिन सी कुन कुन स्रोतबाट पाउन सक्छौँ त? अब इम्पोर्टेन्ट क्वेसन रहेको छ, कुन कुन सोर्सहरू छन्, कुन कुन के के स्रोतहरू हुन् भिटामिन सीका? भिटामिन सी पाउने धेरै खानेकुराहरू छन्, जस्तो हामीले डेली लाइफमा पनि तिनलाई प्रयोग गर्न सक्छौँ, खाइरहेका हुन्छौँ, तर हामीलाई थाहा नभएको हुनसक्छ। जस्तै कुन कुनमा भन्दा हरेक सिट्रस फ्रुटहरूमा पाइन्छ, जस्तै कागती, सुन्तला, जुनार, मौसम, यी सबैमा, अमलामा पनि प्रचुर मात्रामा भिटामिन सी पाउँछ। त्यस्तै अर्को हामी खान्छौँ अम्बा। अम्बा त्यति अमिलो चाहिँ हुँदैन, तर अम्बामा पनि भिटामिन सी प्रशस्त मात्रामा पाउँछ। त्यस्तै अरू अमिला चिज भनेका स्ट्रबेरीहरू, यी बेरी फ्रुटहरू चाहिँ बेरी फ्रुटहरूमा भिटामिन सी पाउँछ, जस्तै स्ट्रबेरीमा। त्यस्तै स्याउमा पाउँछ, आँपमा पाउँछ, अङ्गुरमा पाउँछ। स्याउ, आँप, अङ्गुर यी फलफुलहरूमा पनि भिटामिन सी पर्याप्त मात्रामै पाउँछ। यो बाहेक अरू तरकारीहरू जस्तै ब्रोकाउली, कलिफ्लावर, क्याबेजमा पनि भिटामिन सी पाउन सक्छ। एनिमल प्रोडक्टहरूमा भिटामिन सी पाउने चान्स कम हुन्छ। फेरि एनिमल प्रोडक्टमा कतै कतै भिटामिन सी पाइए पनि त्यसलाई पकाउँदा भिटामिन सी डिस्ट्रोय हुने गर्छ। भिटामिन सी हिट लबाइल हुन्छ, यानि कि हिटले भिटामिन सीलाई डिस्ट्रोय गरिदिन्छ। त्यसैले धेरै पकाएर खानाले त्यो भिटामिन सी पाउने खानेकुराहरू धेरै पकाउनाले भिटामिन सीको डिस्ट्रक्सन हुन्छ, त्यो डिस्ट्रोय हुन्छ र हाम्रो बडीले पर्याप्त मात्रामा नपाउन सक्छ। त्यसैले धेरै पकाएर खानु राम्रो हुँदैन भिटामिन सी पाउने खानेकुराहरूलाई।
र अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो शरीरले, ह्युमन बडीले भिटामिन सी आफै बनाउन नसक्ने भएकोले यसलाई बाहिरबाट नै हामीले चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ खानेकुराहरूकै माध्यमबाट। तर अन्य जीव र प्लान्टहरूले चाहिँ आफ्नो लागि आवश्यक पर्ने भिटामिन सी आफै बनाउन सक्छन्, ह्युमन बडीले चाहिँ सक्छ। अब हामीले खाइरहेका फलफुल तरकारीहरूमा भिटामिन सी कति पाउँदो रहेछ त 100 ग्राममा एकचोटि सर हेरौँ। जस्तै गभा यानि कि अम्बामा भिटामिन सी 228 मिलिग्राम 100 ग्राममा पाउँछ। त्यही ठाउँमा हामीले धेरै अमिलो हुन्छ यो भनेर भिटामिन सी धेरै पाउला भन्ने सोचिरहेको हुन सक्छौँ। स्ट्रबेरीमा कम मात्रामा पाउँछ। त्यही चिज स्ट्रबेरीमा 100 ग्राम स्ट्रबेरीमा 60 mg मात्र भिटामिन सी पाउँछ। त्यसै भिटामिन सी अलि अमिलो खाँदा अमिलो हुने भएकोले अङ्गुरमा पाउँछ, म्याङ्गोमा पाउँछ कि भन्ने लाग्न सक्छ। तर अङ्गुरमा 30 mg पर 100 ग्राम हुन्छ भने भिटामिन सीको मात्रा आँपमा 28 mg मात्र पाउँछ 100 ग्राममा। बरु त्योभन्दा राम्रो ब्रोकाउलीमा हामी पाउँछौँ। ब्रोकाउलीमा 90 mg पर 100 ग्राम यानि कि 100 ग्राममा 90 mg सम्म भिटामिन सी पाउँछ। क्याबेज र काउलीफ्लावरमा भिटामिन सी हामी अङ्गुर र आँपमा भन्दा बढी पाउँछौँ। क्याबेजमा, बन्दाकोपीमा, क्याबेजमा हामी 30 mg पर 100 ग्राम पाउँछौँ भने काउलीफ्लावरमा 48 mg पर 100 ग्राम पाउँछौँ। यसरी हेर्दा हामीले जुन चिजमा बढी सोचेका थियौँ त्यो चिजमा अलिक कम पाए जस्तो लाग्यो।
अब हामीलाई होला।
डेली मात्रामा भिटामिन सी कति चाहिन्छ त? युएसको नेसनल एकाडेमी अफ साइन्सले दिएको रिकमेन्डेसन अनुसार मेलमा 90 mg per day र फिमेलमा 75 mg per day हाम्रो डेली रिक्वायरमेन्ट भनेको छ। त्यो हिसाबले यिनी अघि भनिएका खानेकुराहरू हामी खायौँ भने, हाम्रो खानामा इन्क्लुड गऱ्यौँ भने त्यो मात्रा हाम्रो चाहिँ डेली रिक्वायरमेन्ट पुरा हुन जान्छ। अब जहाँसम्म डेली रिक्वायरमेन्ट पुरा गर्नको लागि हामी ट्याब्लेट लिने कुरा छ, ट्याब्लेट लिइहाल्नु पर्ने जरुरी छैन। किनभने हामी जुन ट्याब्लेट लिन्छौँ त्यो ट्याब्लेटमा भएको जति हाम्रो बडीले लिन सक्छ त्यति चाहिँ लिन्छ र एक्सेस भएको सबै भिटामिन सी युरिनमा एक्सक्रिट हुन्छ, यानि कि युरिनबाट बाहिर जान्छ। त्यसैले यो भिटामिन सी हाम्रो बडीले पनि नबनाउने र बडीमा स्टोर पनि भएर नबस्ने भएकोले धेरै लिएर खासै बेनिफिट फाइदा देखिँदैन। बरु धेरै लिनेको साटो बिहान भिटामिन सी हामीले बिहान खाने खानामा भिटामिन सी पाउने खानेकुराहरू मिलाएर खाने, दिउँसो पाउने खानामा खाजामा भिटामिन सी मिलाएर खाने, साँझ रातिको खानामा पनि भिटामिन सी पाउने केही खानेकुराहरू छुट्टाएर राख्ने अनि त्यो बेला खाने। यसरी खायो भने चाहिँ भिटामिन सी एक्सेस हुन पाउँदैन र युरिनबाट बढी खेर जान पनि पाउँदैन। तर एकैचोटि हामीले टन्नै खायौँ भने मतलब भिटामिन सी अब युरिनबाट एक्सक्रिट भयो, हाम्रो बडीमा स्टोर हुन पाएन। तर त्यही चिजलाई जस्तै हामी एकैचोटि मजाले 6वटा सुन्तला एकैचोटि दिउँसो खानुको साटो बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा खायौँ भने त्यहाँनिर फाइदा हुनुभयो। त्यसरी नै कागती, त्यसरी नै 3 टाइम तरिकाले अमला खान सक्यौँ हामी। अमलालाई पनि त्यही हिसाबले टाइम टाइममा हामी चाहिँ मुखमा राखिराख्यौँ भने त्यो हिसाबले फाइदा हुने भयो एकैचोटि टन्न खानुभन्दा। यसलाई प्रपर वेमा खायो भने मात्रै भिटामिन सी हाम्रो बडीमा रहन्छ र हाम्रो बडीमा जबसम्म रहन्छ तबसम्म हाम्रो इम्युन सेलहरूमा त्यो अभाइलेबल हुन्छ, कन्सन्ट्रेसन भइरहन्छ, मेन्टेन भइरहन्छ। त्यसले गर्दा हाम्रो इम्युनिटीलाई पनि राम्रो राख्न मद्दत गर्छ। कोभिड मात्र नभएर अन्य समयमा पनि यसको फङ्सन, यसको रिक्वायरमेन्ट भयो टिस्युलाई, सिस्टमलाई भने त्यतिखेर तुरुन्तै कन्ज्युम लिन पाउँछन्, त्यसलाई युज गर्न पाउँछ। त्यसैले एकैचोटि भन्दा फरक फरक समयमा भिटामिन सी पाउने खानेकुराहरू लिनु धेरै नै राम्रो हुन्छ। अब यही चिजलाई भिटामिन सी राम्रो हो भन्दैमा धेरै खानाले पक्कै पनि फाइदा हुँदो रहेछ भन्ने हामी बुझिहाल्यौँ। बरु इन्टरमिडिएटली लिनु राम्रो भयो। तर यही भिटामिन सीलाई नै हामी एक्सेस मात्रामा लियौँ भने यसले पनि केही न केही साइड इफेक्टहरू देखाउँछ। तर एक्सेस भएको युरिनमा जाने भएकोले त्यस्तो टक्सिसिटी नै त हुँदैन, तर केही न केही केही इफेक्टहरू, साइड इफेक्टहरू देखिन सक्छन्। जस्तै भमिटिङ, नजिया हुने, वाकवाकी लाग्न खोज्ने, भमिटिङ हुने या पखाला लाग्ने, एब्डोमेन क्र्याम्प हुने, पेट दुख्ने, टाउको दुख्ने जस्ता समस्याहरू भिटामिन सी एक्सेस भयो भने कसै कसैलाई कहिलेकाहीँ हुनसक्छ। आजको भिडियोमा हामी यति नै गरौँ। अर्को भिडियोमा हामी भिटामिन डी को बारेमा कुरा गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।